कालेबुङमा हेडक्वार्टर रहेको तामाङ विकास एवं सांस्कृतिक बोर्डले दार्जिलिङका तामाङ समुदायलाई विकासको तराजुमा अलिक ढलपल गरेको आरोप उठेको छ। दार्जिलिङ आधारित टासी छोकालिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनका महासचिव सुरज तामाङको भनाइ अनुसार तामाङ विकास बोर्डले दार्जिलिङका तामाङहरूको निम्ति उन्नति गरेकै छैन। यस्तो लाग्छ पश्चिम बङ्गाल सरकारले तामाङ विकास बोर्ड कालेबुङलाई मात्र दिएको हो। सोमबार दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै टासी छोकालिङका महासचिव सुरज तामाङले तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानको नाम लिँदै आरोपहरूको झरी पारेका छन्। उनले कसरी चेयरम्यान सञ्जय मोक्तानले दार्जिलिङका तामाङहरूलाई पटक पटक ओझेलमा राख्ने काम गरेका छन् त्यसको फेहरिस्त पनि बताएका छन्। सुरज तामाङले बोर्ड चेयरम्यान सञ्जय मोक्तान अनि उनको टिमलाई अब एक महिनाको अल्टिमेटम दिँदै यदि यो एक महिनाभित्रमा सन्तोषजनक पहल नभएको खण्डमा चेयरम्यान मोक्तान अनि उनको टिमको विरुद्धमा थानामा एफआईआर दर्ता गर्ने पनि चेतावनी दिएका छन्।
र उहाँहरूलाई हामी धेरै बेरसम्म पर्ख्यौँ। पर्खिँदाखेरि उहाँहरू आउनु भएन। फेरि मैले सञ्जय मोक्तानलाई फोन लगाएँ। श्री सञ्जय मोक्तानलाई फोन लगाउँदाखेरि उहाँले मलाई भन्नुभयो, सुरजज्यू, म त अलिक बिसन्चो भएर सिलगढीमा ट्रिटमेन्टमा आएको छु, तर मैले अवश्य प्रतिनिधिहरू चाहिँ पठाइदिएको छु, उहाँहरू अन the way हुनुहुन्छ भनेर भन्नुभयो। कालिम्पोङबाट दार्जिलिङ आउनु पर्सनल गाडीमा म्याक्सिमम् 2 घन्टा समय लाग्ला। हामीले उहाँहरूलाई 3 घन्टासम्म पर्ख्यौँ, तर उहाँहरू आउनु भएन। पछि मैले फेरि फोन गर्दाखेरि उहाँले मेरो फोन रिसिभ गर्नु भएन। हेर्नुहोस्, तामाङ डेभलपमेन्ट बोर्ड पश्चिम बङ्गाल सरकारले 2014 सालमा निर्माण गरेको हो। त्यो तामाङ डेभलपमेन्ट बोर्ड दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, विभिन्न कमान बस्ती लगायत तराई अनि डुवर्सको तामाङहरूको उन्नति गर्नुको निम्ति चाहिँ यो बोर्ड निर्माण गरेको हो। तर तामाङ डेभलपमेन्ट बोर्डले अर्थात् सञ्जय मोक्तानको टिमले चाहिँ जहाँसम्म हामीलाई लाग्छ उहाँहरूले दार्जिलिङमा चाहिँ साह्रै उन्नति गरेको छ जस्तो मलाई लाग्दैन। हाम्रो यो संस्था बनिनुभन्दा अघिको कुरा हो। मिडिया मार्फत हामी तामाङ डेभलपमेन्ट बोर्डका हाम्रा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो त्यति बेला हाम्रो संस्था थिएन। हाम्रो भाइ पासाङ भाइ, उहाँ एउटा तामाङ भएको नातामा उहाँले पनि घरको निम्ति त्यहाँ अर्जी चढाएको थियो रहेछ। त्यो अर्जी चढाए मुताबिक उहाँले 1 लाख रुपियाँको चेक पाएको थियो रहेछ। त्यो 1 लाख रुपियाँको चेक पाएको उहाँहरूले कसरी चाल पायो भगवान् जान्दछ। र हाम्रो पासाङ भाइलाई फोन गर्नुभएछ, पासाङ भाइ, तपाईँले जुन चाहिँ 1 लाख रुपियाँको चेक पाउनुभएको छ त्यो 1 लाख रुपियाँको चेक चाहिँ तपाईँले चाँडोभन्दा चाँडो तामाङ डेभलपमेन्ट बोर्डलाई ट्रान्सफर गरिदिनुहोस्। यदि तपाईँले गर्नु भएन भने चाहिँ 2-4 दिनमा तपाईँको घरमा पुलिस आउनु सक्छ भनेर उहाँलाई भन्नुभएछ। यहाँ हाम्रो भाइ साक्षी हुनुहुन्छ। हाम्रोमा यसको पुख्ता एभिडेन्सहरू पनि छ र उहाँले यो एभिडेन्सहरू हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, पुख्ता एभिडेन्स छ। अनि उहाँले त्यो एक लाख रुपियाँ ट्रान्सफर गरिदिइसकेपछि उहाँले पासाङ भाइलाई भन्नुभएछ त्यो तपाईँले 1 लाख रुपियाँ त हामीलाई ट्रान्सफर गरिदिनु भयो र अब यो 1 लाख रुपियाँको अगेन्स्टमा चाहिँ घर बनाउने सामानहरू चाहिँ हामी तपाईँलाई एक हप्ताभित्र पठाइदिन्छौँ भनेर चाहिँ भन्नुभएछ। तर आज 11 महिना बितेर गइसक्यो, उहाँको घरमा एक बोरा बलुवा पनि आएको छैन, एक बोरा सिमेन्ट पनि आएको छैन, एक बोरा रोडा पनि आउन सकेको छैन।
त उहाँलाई उहाँले बारम्बार फोन गर्दाखेरि हामी अर्को हप्ता पठाइदिन्छौँ, अर्को हप्ता पठाइदिन्छौँ, अर्को हप्ता पठाइदिन्छौँ भनेर भन्नुहुँदो रहेछ। तर उहाँहरूले आजसम्म केही पठाउन सक्नु भएको छैन। र उहाँको घर निर्माण भएको हुनुपर्छ। यदि एक महिनाको अन्तरालमा यहाँ हाम्रो भाइको सामानहरू आएन भने चाहिँ हामी यो सब एभिडेन्सहरू लिएर एक महिना बादमा हामी थानामा गएर एफआइआर गर्नेछौँ।
गोजमुमो 35 नम्बर समष्टि अन्तर्गत देउराली प्राथमिक पाठशालादेखि कम्सीसम्मको जीर्ण अवस्थामा रहेको सडकलाई मर्मती गरिने कार्यको आज सोमबार शिलान्यास गरिएको छ। उक्त अवसरमा गोजमुमो समष्टि महासचिव भुवन पी खनाल, युवा कोषाध्यक्ष विमल राई, बोङ ग्राम पञ्चायत स्तरीय समिति सचिव कमल राई, सुभाष राई, विमल कार्की आदिको उपस्थिति रहेको थियो। जिटिए 35 नम्बर समष्टि अन्तर्गत देउराली स्कुल डाँडादेखि कम्सीसम्म सडक जीर्णोद्धार कार्य विधिवत पूजा अर्चना गरी औपचारिक थालनी गरिएको छ। यस कार्यको लागत लगभग 42 लाख रुपियाँ रहेको छ भने निर्माण कार्यको एजेन्सी सुनिल बाजला कन्स्ट्रक्सनले गर्ने भएको छ। स्टेट रुरल डेभलपमेन्ट एजेन्सी मार्फत गरिएको उक्त मर्मती कार्य समाप्त भएपछि देउराली, कम्सी आदि गाउँलाई यातायातको निम्ति धेरै सहज हुनेछ।
र आज हामीले यो देउराली जिरो पोइन्टदेखि यो सडक मर्मतीको कार्य सुरु गरेका छौँ र यो क्षेत्रका हाम्रो प्रतिनिधि यहाँ हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो विमलज्यूहरू हुनुहुन्छ अनि कम्सीबाट हाम्रो कमल राई हुनुहुन्छ जो बोङ ग्राम पञ्चायत स्तरको गोर्खा जनमुक्ति मोर्चाको सचिव पनि हुनुहुन्छ। विमलज्यू युवा मोर्चाको कोषाध्यक्ष हुनुहुन्छ। उहाँहरूको यो लोकल कमिटीलाई हामीले जति बेला हाम्रो एमपी इलेक्सनको समय थियो त्यति बेला एमपी इलेक्सनको टाइममा मैले एउटा उहाँहरूलाई यो ठाउँमा आएर वचन दिएको थिएँ कि यदि एमपी इलेक्सन पछि कुनै पनि काम 35 नम्बर समष्टिमा हुन्छ भनेदेखि सबभन्दा पहिलो काम चाहिँ म तपाईँहरूको क्षेत्रमा आएर यो क्षेत्रको काम सुरु गर्छु भनेर मैले यो देउराली गाउँमा आएर वचन दिएको थिएँ र त्यही आधारमा मैले आफ्नो वचनलाई पुरा गर्नको निम्ति यो शिलान्यासको कार्यक्रम चाहिँ हामीले एउटा औपचारिक कार्यक्रम देउराली गाउँमै हामीले सुरु गर्नुपर्छ भन्ने सोच राखेर हामीले दिएको, जनतालाई दिएको वचन पुरा गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। र यो State Rural Development Agency West Bengal government मार्फत यो काम सुरु भएको छ। यो देउराली डाँडादेखि कम्सीसम्म यो रिपेयरिङ वर्क हो, यो नयाँ कन्स्ट्रक्सन होइन, रिपेयरिङ वर्क हो। र यसमा चाहिँ देउराली यो स्कुल डाँडा जुन छ, स्कुल डाँडादेखि तलसम्म एकदमै जीर्ण अवस्था भएको कारणले गर्दा उहाँहरूलाई यातायातमा असुविधा भइरहेको थियो। यहाँबाट रोगीहरू लान, बजारसम्म लान धेरै असुविधा भइरहेको थियो। यहाँ प्रत्येक दिन हाटमा जाने मानिसहरूलाई, बजार जाने, कालेबुङ टाउन जाने, अफिस जाने मान्छेहरूलाई, विद्यार्थी नानीहरूलाई पनि धेरै प्रकारको असुविधा भइरहेको थियो। यो असुविधालाई ध्यानमा राखेर यो मर्मती कार्य, सडक मर्मती कार्य हामीले सुरु गरेका छौँ र यसको निर्माण कार्यको लागत 41,99,000, लगभग 42 लाखै भनौँ, 42 लाखको लागतमा यो निर्माण कार्य दीक्षित गाउँ टु रियाङ भाया सालिम्बोङ भनेर यो प्रोजेक्ट दिएको छ। दीक्षित गाउँ टु रियाङ भाया सालिम्बोङ यो प्रोजेक्टको नाम छ र यो चाहिँ कम्सीसम्म यसको एउटा रिपेयरिङ वर्क हुन्छ। कम्सीसम्मको बाटो जहाँ जहाँ चाहिँ ल्यान्डस्लाइड भएर भत्किएको छ, बाटो बिग्रिएको छ, त्यहाँ बाटो बनिन्छ, यहाँ नालीहरू व्यवस्थित बनाइन्छ अनि यो अलिकति जहाँ बाटो साँगुरिएको छ त्यहाँनिर बाटोलाई फराकिलो बनाइन्छ अनि व्यवस्थित गर्ने काम गर्छ। यो स्पेसल डिभिजन, जिटिएको स्पेसल डिभिजन मार्फत यो कामको निगरानी देखरेख हुनेछ। यसको अभियन्ताहरू पछिबाट आज आउनु सक्नु भएन, पछिबाट अभियन्ताहरू आएर यसको सम्पूर्ण निरीक्षण उहाँहरूले गर्नुहुनेछ। स्पेसल डिभिजनका कार्य हाम्रो एक्जिक्युटिभहरू उहाँहरू आएर यसको देखरेख गर्नुहुनेछ र यसरी यो स्टेट रुरल डेभलपमेन्ट एजेन्सी मार्फत यो काम पास गरिदिनु भएकोमा सम्पूर्ण 35 नम्बर समष्टिको तर्फबाट, देउरालीवासीको तर्फबाट, कम्सीवासीको तर्फबाट हामी आभार व्यक्त गर्छौँ। जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यू, हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष विनय तामाङज्यू, हाम्रो सदस्य, यस क्षेत्रको सदस्य हाम्रो सञ्चवीर सुब्बा सर, उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ अनि विभागप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र यो काम चाहिँ हाम्रो सुनिल बाजला कन्स्ट्रक्सनले लिएको छ र यसको कामको जम्मै देखरेख चाहिँ हाम्रो विमल कार्की अनि उहाँको सहयोगीहरूले गर्नुहुनेछ। र यो काम एकदमै गुणस्तरीय होस्, राम्रो होस्, ताकि यहाँको जनताको जुन वर्षौँदेखिको एउटा चाहना छ त्यो चाहना पुरा होस् भनेर हामी चाहन्छौँ र यो काम एउटा राम्रो प्रकारले व्यवस्थित ढङ्गमा हुनेछ। र यसको साथसाथै उहाँहरूको यहाँदेखि जिरोसम्मको जुन एउटा कार्पेटिङ रोड, उहाँहरूले यो कच्चा बाटोलाई कार्पेटिङ रोडको लागि पनि माग राख्नु भएको छ। अनि गोकुलेदेखि देउरालीसम्मको सडक मर्मतीको निम्ति पनि उहाँहरूले अगाडिदेखि भन्नुहुँदैछ र यसको पनि कागजपत्र एउटा माथिल्लो स्तरमा जिटिएको एउटा माथिल्लो तहमा पुगिसकेको छ। निकट भविष्यमा त्यो समस्या पनि समाधान गर्ने दिशामा हामी काम गर्नेछौँ।
कालेबुङ बोङ बस्तीको सामाजिक संस्था जनकल्याण ट्रस्टद्वारा वर्षेनी गरिँदै आइरहेको जनकल्याण विशिष्ट सम्मान समारोह एवं सांस्कृतिक कार्यक्रम बोङ बस्तीमा सम्पन्न गरियो। कार्यक्रममा कालेबुङ पौडेल पुस्तक पसलका योगराज पौडेललाई समाजमा उदाहरणीय कार्य गरे बापत उनलाई सम्मान जनाइयो। कार्यक्रममा वरपरका सङ्घ संस्थाद्वारा सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिएका थिए। कार्यक्रममा मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै शिक्षक तथा गोर्खा जनमुक्ति मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनाल, बागधारा रोड अवस्थित पौडेल पुस्तक पसलका योगराज पौडेल, ब्राइट लाइफ एकाडेमीका प्रिन्सिपल टिबी बस्नेत, गणेश हाई स्कुलका शिक्षक सुरजमणि प्रधान आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। उक्त ट्रस्टले विगत वर्षदेखि यसरी समाजको निम्ति उल्लेखनीय र प्रोत्साहित सामाजिक कार्य गर्ने विशिष्ट व्यक्तिहरूलाई जनकल्याण विशिष्ट सम्मानले सम्मानित गर्ने चलन सुरु गरेको थियो।
शैक्षिक, सामाजिक, सांस्कृतिक, खेलकुद, उद्यम यस्ता विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने बङबस्ती लगायत कालेबुङ जिल्लामै उदाहरण बन्ने व्यक्ति विशेषलाई प्रत्येक वर्ष जनकल्याण ट्रस्टले जनकल्याण विशिष्ट सम्मानद्वारा विभूषित गर्ने गर्छ। यो गत वर्षदेखि हामीले सुरु गरेका थियौँ। यो चाहिँ भावी पिँढीलाई एउटा प्रोत्साहन होस्, भावी पिँढीले पनि सामाजिक कार्यमा मन बनाओस्, शैक्षिक क्षेत्रमा मन बनाओस्, खेलकुदमा मन बनाओस्, यस्तो उद्देश्य लिएर हामीले यो सम्मान, विशिष्ट सम्मानले विभूषित गर्ने, व्यक्ति विशेषले विभूषित गर्ने गरेका छौँ। यस वर्ष, गत वर्ष हामीले ब्राइट लाइफ एकाडेमीका प्रधान आचार्य टिबी बस्नेत सरलाई पहिलो विशिष्ट जनकल्याण विशिष्ट सम्मानले विभूषित गरेका थियौँ भने यस वर्ष उद्यम क्षेत्रमा एउटा उदाहरण बन्ने समाजसेवक, पौडेल पुस्तक पसलका संस्थापक भनौँ, उहाँले जुन पसल बसाल्न सक्नु भन्नुभएको छ, योगराज पौडेलज्यूलाई योपालि दोस्रो जनकल्याण विशिष्ट सम्मानले हामीले सम्मानित गऱ्यौँ। अनि आजको हाम्रो यस कार्यक्रममा, यस जुन चाहिँ सम्मान कार्यक्रम, यो वार्षिक हामीले जनकल्याण सङ्घको वार्षिक दिवसको रूपमा हामी यो कार्यक्रममा चाहिँ यसरी विशिष्ट सम्मान गर्ने दिने गर्छौँ भने आज 24औँ वर्षगाँठको अवसर पारेर यस सम्मान कार्यक्रम आयोजना गरेको थियौँ भने आजको सम्मान कार्यक्रम प्रकाश भण्डारी जो जनकल्याण ट्रस्टका अध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षतामा सम्पन्न भएको थियो। आजका मुख्य अतिथि मनी ट्रस्ट का संस्थापक सुभाषमणि सिंह मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। यसरी नै राजनीतिज्ञ, समाजसेवक तथा पर्यावरण चेतनाका सम्पादक आदरणीय भुवन पी खनालज्यू उहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। टिबी बस्नेतज्यू उहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। शिक्षक सुरजमणि प्रधान उहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। र यसरी नै विभिन्न बङबस्तीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सभापति, सचिवहरू उहाँहरू आज कार्यक्रममा विशेष उपस्थित रहेको थियो।